पाँचथरको कुम्यायक गाउँपालिका 3 कार्तिके स्थित तमोर करिडोर सडक खण्डमा बोलेरो पिकअप गाडी दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। कोशी प्रदेश प्रहरीका प्रवक्ता एसएसपी दीपक पोखरेलका अनुसार पाँचथरबाट धरानतर्फ यात्रु बोकेर गइरहेको मे 1 ज 3055 नम्बरको बोलेरो गाडी शनिबार दिउँसो तमोर नदीका किनारमा करिब 400 मिटर तल खसेको हो। 6 जना घटनास्थलमा मृत्यु भएको हो भने 6 जना घाइते भएको पुष्टि गरिएको छ। मृतकहरूको पहिचान अहिलेसम्म खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हालसम्म 7 जना घाइतेलाई उद्धार गरिएको छ। उनीहरूमध्ये 6 जना घाइतेलाई एम्बुलेन्स मार्फत धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा अस्पताल लगिएको छ भने एकजनालाई फिदिम अस्पताल पाँचथर पठाइएको हो। घटनास्थल पहाडी बाटोको मोड र भिरालो क्षेत्र भएकाले उद्धारमा कठिनाई भएको प्रहरी स्रोतले जनाएको छ। दुर्घटनाको कारण खुल्न बाँकी भए पनि प्रारम्भिक अनुसन्धानमा सडक साँघुरो र ओह्रालो भागमा नियन्त्रण गुम्दा गाडी खसेको बताइएको छ।